जीटिएद्वारा पेयजल परियोजना अन्तर्गत साम्सु लामा गाउँमा पिउने पानीको शिलान्यास। रेलिङ कैंजले समष्टि अधीनस्थ साम्सु लामा गाउँको जीटिएद्वारा पेयजल परियोजना मार्फत पिउने पानीको क्षेत्रीय भारप्राप्त सभासद सतीश पोखरेलको बाहुलीबाट विधिवत रूपमा शिलान्यास गरिएको छ। उक्त पिउने पानी लगभग 6 करोड 79 लाख बराबरको लगातमा बनिने भएको छ, जसमा क्षेत्रमा 5वटा भन्दा बढी गाउँका मानिसहरूले पानीको सुविधा पाउने भएका छन्। उक्त पानीको काम ठेकेदार तुलसी निरौलाले गर्ने भएको छ। आजको शिलान्यास कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि शीर्ष नेतृत्वगण, शाखा प्रशाखा तथा पार्टीका कार्यकर्ता साथै गाउँलेहरूको विशेष रूपले उपस्थिति रहेको थियो। अर्कोतिर यसरी क्षेत्रवासीको दीर्घकालीन माग पूरा गरिदिएकोमा सभासद सतीश पोखरेल अनि ठेकेदार तुलसी निरौलालाई गाउँवासीले आभार प्रकट गरेका छन्।
शिवाय तस्मै नमो नमः। चढाइदिने। नमोस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने धूपोऽयं प्रतिक्रियतां चन्द्रमा मनसो जाता चक्षु सूर्यो अजायत श्रीरजायत। यस्मरेत् पुण्डरीकाक्ष सवयभ्यन्तर शुचि पूजा गरिदिने। हरे ओम देवी सवयभ्यन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। चन्दन लगाइदिनु। हरे मनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रकृतं एउटा पुष्प राखेर पूजा गरिदिने। हरे ओम नमस्ते रुद्रमन्यभूतु तैस्मै नमः बाहुभ्यां उत तेन जाते रुद्र शिव तनुरघोर पापकाशिनं। हरि ओम कायेन वाचा मनसेन्द्र प्रभु तत्मना वा बुद्धि समावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पये ततः। हजुर, यसको यो फुटाकोलाई चाहिँ उपर शिलाको अगाडि अगाडि राखिदिनु। हरि ओम नमस्ते रुद्रमन्यभूतु तैस्मै नमः बाहुभ्यां उत तेन जाते रुद्र शिव तनुरघोर पापकाशिनं। पर शिलामा। हरि ओम नमस्ते
साम्सु मौजा अन्तर्गत है साम्सु र लामा गाउँ सम्पूर्ण एरिया लगभग 650 घर जस्तो है टोटली एरिया यो घर घर जल योजना अनुसार प्रत्येक घरलाई पुग्ने एउटा यो स्किम जुन गभर्मेन्टको स्किम थियो, सेन्ट्रल गभर्मेन्टको र जीटिए मार्फत भएकोले हुनाले गर्दा यो प्रत्येक घर घर जल योजना अनुसार आज यहाँ शिलान्यास हुँदैछ। यसले साम्सु मौजा अनुसार साम्सु र लामा गाउँको हरेक गाउँ, हरेक ठाउँ, हरेक घर, प्रत्येक घर, कसै घर छुटिँदैन। यहाँ कसै घरको, कसै परिवारको, कसैको रङ रूप भेदभाव केही नरहिकन प्रत्येक घरलाई पुगेको हुनुपर्छ।
यो कति किलोमिटर जस्तो चाहिँ अब दूरी पार गरेर आउनु पानीको चाहिँ?
यो पानीको मुहान मैले सुनेको यहाँदेखि बहुत टाढो छ अरे, धेरै टाढो छ अरे र यो बाटोबाट त्यहाँ सामान पनि लानु सकिँदैन अरे यो मुहानमा। र धोत्रेदेखि एउटा सालेबुङसम्मको एउटा रोड छ, त्यो रोडदेखि चाहिँ एकदमै नजिक छ अरे र त्यहाँदेखि यो पानीको मुहान आउनेछ। यो रेलिङ खोलाको शिरदेखि आउने हुनाले गर्दा यो धेरै छ है। त्यो एमाउन्टसँग मतलब छैन, मलाई मतलब हो मेरो गाउँले, मेरो दाजुभाइ दिदीबहिनी प्रत्येक घरले पानी पाओस् भन्ने। म त्यो घरको मान्छेको पानी पाएको हुनुपर्छ, काम क्वालिटीमा हुनुपर्छ, काम स्पिड हुनुपर्छ, प्रत्येक घरले प्रत्येक राम्रोसँगले पाएको हुनुपर्छ। म एमाउन्टमा विश्वास राख्दिनँ, त्यो माथि विश्वास राख्छु।
हरि ओम वनस्पति।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने मेरा बेनिफिसियरीहरूलाई। र यो चाहिँ हाम्रो आज शिलान्यास चाहिँ पहिला भइसकेको थियो र आज हामीले भूमि पूजन गरेर फेरि एउटा स्टार्ट दिन गरेर चाहिँ आज हामी स्टार्ट गरिसकेका छौँ। र हामीले यो चाहिँ सम्पूर्ण बेनिफिसियरीलाई यो पनि थाहा हुनुपऱ्यो कि त्यो उहाँहरूले हामीलाई अलिकति कोअपरेट गर्नुपऱ्यो र हामी पनि उहाँहरूलाई एकदम राम्रो प्रकारले चाहिँ पानी दिने कोसिस गर्नेछौँ। र यसको चाहिँ हाम्रो सोर्स छ धोद्रेदेखि मुनि सिस्ने भन्ने खोलाबाट छ र हाम्रो रिजर्भर ट्याङ्की हाम्रो यहाँ बस्छ। हामीले त्यो सम्पूर्ण तिनवटा गाउँ, ए, पाँचवटा गाउँलाई, पाँचवटा हेबिटेसन हाम्रो पाँचवटा गाउँलाई चाहिँ हामीले 628 घरलाई चाहिँ दिनुपर्ने चाहिँ हाम्रो डिपिआरमा मेन्सन गरिएको छ।
600 कति भन्नुभयो?
628 घरलाई।
र कति लागतमा बनिँदैछ यो चाहिँ?
हाम्रो 6 करोड 80 लाख लगभग, 6 करोड 80 लाखको लगभगमा हाम्रो यो प्रोजेक्ट बनिँदैछ। एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, 6 करोड 80 लाखको।
हजुर, यो साम्सुको अप्पर शेर्पा गाउँमा यहाँनिर मूल ट्याङ्की भयो है।
हजुर,
त्यसपछि उँधो चाहिँ कता कता ट्याङ्कीहरू बसिन्छ?
डिस्ट्रिब्युट ट्याङ्की हामीलाई यस्तो प्रकारले दिएको छ। हामीलाई के अरे लङ्गिट्युड ल्याटिट्युड गरेर उनीहरूले उयो गरेर दिएको छ। पहिला जुन हाम्रो यहाँनिर सर्वे भएर गएको थियो र उहाँहरूले त्यो सबै मेन्सन गरेर दिनुभएको छ। हामी त्यो एक्ज्याक्ट चाहिँ सबै प्रिपेयर भएर आएन म आज, र उहाँहरूले दिनुभएको छ। त्यसको आधारमा बनिँदै जान्छ। 30 घर, 40 घर, 50 घर, जति जति गाउँमा घर छ त्यति त्यति हिसाबले हामीलाई दिएको छ। र त्यसको ट्याङ्कीको साइजहरू पनि 10 बाई 12, 10 बाई 10, 10 बाई 8। र यो चाहिँ हाम्रो एकदमै यो रिजर्भर ट्याङ्की एकदमै राम्रो, यो ठुलो राम्रो दिएको छ। यसलाई हाम्रो लगभग तपाईँको 27 बाई 27 ट्याङ्कीको साइज हुन्छ। हाइट यसको 13 फुट हुन्छ।
यो पाइप चाहिँ कस्तो रहनेछ? पाइप चाहिँ जिआई रहनेछ कि प्लास्टिक?
पाइप हाम्रो जिआई पाइप एकदम टाटाको जिआई पाइप हुनेछ र मिडियम हुनेछ। जिआईको टाटा जिआई पाइप हुनेछ, टाटाको मिडियम हुनेछ। यो जल जीवन मिसन हो, यो चारैतिर भइ नै रहेको छ, सबैले देखि नै रहेको छ। यो एकदम यो मेरो पक्षबाट जति सक्दो हुन्छ मैले एकदम राम्रो क्वालिटीमा डिपिआरको मुताबिक गर्ने कोसिस गर्नेछु। र म चाहन्छु मेरो बेनिफिसियरीहरूबाट पनि मैले कोअपरेट पाउँछु भन्ने चाहिँ मैले आशा गरेको सोचेको छु। र एकदमै राम्रोसँगले यसलाई काम सुचारू रूपले म 4 देखि 5 महिनाभित्रमा सम्पूर्ण घरलाई चाहिँ कम्प्लिट गर्न मैले कोसिस गर्नेछु।
मेरो नमस्कार। र यो आज यो रेलिङ कैँजली समष्टि अन्तर्गत साम्सु शाखाभित्र यो जलजीवन मिसनद्वारा जुन चाहिँ पानीको आज शिलान्यास कार्यक्रम भयो, यसमा हाम्रो क्षेत्रीय सभासद लगायत जिटिए सरकारलाई हामी यस क्षेत्रको जनता साम्सु लामागाउँ दुई शाखाको जनताको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। र यो पानीको एउटा ठुलो योजना यहाँ सुरु हुन लागिरहेको छ र यो योजनाले हाम्रो यो दुईटा गाउँको समस्या अवश्य समाधान हुन्छ भन्ने हामी आशा राख्दछौँ।
नमस्कार। यस च्यानल हेर्नुहुने सम्पूर्ण हजुरहरूलाई नमस्कार। म लामागाउँ शाखा पासाङ शेर्पा र म के भन्न चाहन्छु भने आज जुन घर जल योजना यो ओपनिङ हाम्रो लामागाउँ साम्सु मौजा यो पाँचवटा गाउँमा एउटै लाइनले उहाँले एउटै लाइनमा ओपनिङ गर्नु भइरहेछ। यसमा हामी ठेकादार तुलसी साथीहरूलाई धेरै धेरै धन्यवाद र सँगसँगैमा हाम्रा क्षेत्रीय जिटिए सभासद हाम्रा तिनवटा विभागीय सतीश सर उहाँलाई पनि यस काम चाँडोभन्दा चाँडो भएको र यस पानी नभएको भेगमा करोडौँको स्किम पाउनुमा उहाँको धेरै हात उहाँले नै दिनुभएर यहाँ जति पनि यो पानी पाउनु हुने बेनिफिसियरीहरू लामागाउँ साम्सु दुई शाखाका सम्पूर्ण पब्लिकहरूबाट उहाँलाई धन्यवाद छ, लामागाउँ शाखाबाट पनि साम्सु शाखाबाट पनि।